उहाँलाई हटाइदिनु, तपाईँ जबरजस्ती नगर्नुहोस् है।
तपाईँहरू जबरजस्ती तपाईँहरू गरिरहनु भएको छ। नक्सा आउँदैछ भन्दैछु म, नक्सा आउँदैछ भन्दैछु होइन।
जनप्रतिनिधि हुनु जनप्रतिनिधिसँग कुरा गर्नुहोस्, हामीसँग होइन।
उहाँ त आफै
जनप्रतिनिधिसँग कुरा गर्नुहोस्।
जनप्रतिनिधि आफै भागेर हिँडिरहनु भएको छ।
कहाँ भागेको? ऊ हेर्नुहोस्, कुरा गर्नुहोस्।
किन तपाईँ के थाहा छ भाग्ने? तपाईँहरूलाई बाटो एक्सटेन्सन गर्दा पावर लाउने तपाईँहरूले होइन।
हामीले पावर लगाएको छैन।
तपाईँहरूले यो भत्काउनु हुँदैन, पावर लाएर राजनीति पावर लाउने होइन तपाईँहरू।
तपाईँले जुन चाहिँ भनिरहनु भएको छ,
राजकुलो पनि खाली हुन्छ अब, बुझ्नु भएन? यो राजकुलो नक्सा छोडेर बनाएको तपाईँले क्रस हाल्न पाउनुहुन्छ?
हामीले यहाँ
पाइन्छ यो?
त्यस्तो गर्दैनौँ हामी।
होइन, तपाईँ जनप्रतिनिधिलाई थाहा छ, तपाईँले मेरो जग्गा पनि नापी नक्सा पनि हेर्न खोज्नु भएन, सिधा भत्काउनु भयो।
जनप्रतिनिधिलाई थाहा छ, उहाँलाई सोध्नु। होइन, उहाँ जनप्रतिनिधिलाई भन्नुहोस् है, हामीलाई भन्नुहोस्।
जनप्रतिनिधिलाई भनिसकेँ मैले, तपाईँ यतातिरको साइडमा होइन,
हामीलाई होइन, जनप्रतिनिधिलाई भन्नुहोस्। तपाईँले चुनिएको जनप्रतिनिधिलाई भन्नुहोस् है, हामीलाई नभन्नुहोस्।
मैले तपाईँहरूलाई पहिले पनि भेटेको हो, हामी नगरपालिका आएर पनि भेटेको हो।
ल यसो गर्नु,
तपाईँले यतातिर भत्काउनु भयो, यतातिर अहिले नै मेरै अगाडि भत्काउनु, अहिले सुरु गर्नुहोस् ल, म त्यसपछि कुरा
यता पनि हो, दुईतिर हो। अहिले नै हो, अहिले नै हुन्छ, अहिले हुन्छ, अहिले नै सुरु हुन्छ। कहाँ जानु भयो? अब कहाँ जानु?
अध्यक्ष जहाँ जानुभयो मलाई थाहा छैन, किन मैले अहिले पनि भनिसकेँ।
होइन, उहाँ आउनुहुन्छ, साइड लगाइदिनुहोस् तपाईँ। अरू के पनि भएको छैन, तपाईँको बार हो, तपाईँको बार हो।
बारहरूको सामान कहाँ राख्ने? हामीले राख्ने होला।
कुन अहिले तपाईँले सामान उठाउनुहुन्न भने हामी उठाइदिन्छौँ, फोहोर हटाउनु पऱ्यो नि।
तपाईँले जबरजस्ती उठाएर हामीले त्यहाँ तल राख्छौँ, त्यो यहाँ गेटमै राख्यो।
ल हुन्छ, ल हुन्छ, हुन्छ, हुन्छ। त्यो हाम्रो अध्यक्षज्यूलाई बोलाउनु, अध्यक्षज्यूलाई बोलाउनु, अध्यक्ष यता हो, त्यता फर्क्यो, ल फर्क्यो, फर्क्यो।
यो पाइन्छ? राजकुलोको ठाउँमा छोडेर क्रस हाल्न पाइन्छ?
यो जग्गा
जनप्रतिनिधि भाग किन भाग्ने तपाईँहरू? जनप्रतिनिधि के थाहा छ भाग्नु तपाईँको?
हामीले यता जति छोडेको थियो यता छोडेको छ कि छैन भने हेर्नु पऱ्यो नि तपाईँहरूले।
कसरी भाग्छौँ हामी?
किन
हामी किन भाग्नु तपाईँहरू?
पहिला नक्सा देखाएपछि मात्रै कुरा होला नि त।
हामी भाग्ने किन हो? किन भाग्ने तपाईँ?
नक्सा देखाएपछि
हामी किन भाग्ने तपाईँहरू?
मर्छु क्या मेरो जग्गामा। तपाईँहरू चाहिँ त्यस्तै गरिरहेको हुन्छ, तपाईँहरू चाहिँ त्यस्तै गरिरहेको हुन्छ। नक्सा यतातिर गर्नुहुन्छ कि हुँदैन हेर्छु म, यतातिर गर्दै गर्दै
हेर्दै जानु, हेर्दै जानु,
हेर्दै किन हामीले कति छोडेको छ, यहाँ कति छोडेको छ थाहा पाउनु, तपाईँले पनि थाहा पाउनुहुन्छ।
हेर्दै जानु।
यहाँले त राजकुमारी मृत्यु भयो भन्ने कुरा आयो के,
राजकुलो
सबैले देखिरहेको कुरा हो।
राजकुलो कति हो, त्यसमा हामीले आफ्नो जग्गा कति छोडेको छौँ, पुरानो नपिन सबै देखाउँछौँ हामी।
अहिलेको नापीलाई मानिन्छ के दाइ, पुरानोलाई मानिँदैन है।
त्यो घर हामीले नक्सा पास गर्दा होइन अध्यक्षज्यूहरू, मुकुन्दजी हेर्दा हेर्नुहोस् त, हामीले यो नक्सा पास गर्दाखेरि वडाले कसरी सिफारिस गरेको छ त्यो अनुसार छ कि छैन हेरौँ न।
रानी पोखरी पहिला काठमाडौँ त पोखरी थियो दाइ, यहाँ कुनै बाटो थिएन। खै कसले गरेको थियो हेरौँ नि त, भइहाल्छ, हेरौँ नि त। ओडाले दाइ यसरी बार राख्ने चाहिँ पास गर्दैन, बार राख्ने गर्दैन है कर्मचारीलाई है।
बार त हामीले बार राख्ने गर्दैन त थाहा छ, हामीले यहाँसम्म छ हाम्रो जग्गा,
पहिला बाटै थिएन दाइ यो, यहाँ कहाँ बाटो थियो र दाइ?
यताबाट माथि नक्सामा यताबाट थाहा छ मलाई पनि, हामीले कति जग्गा छोडेर कति भयो भनेर हामीलाई थाहा छ।
पहिला 4 फुटे बाटो थियो यहाँ दाइ, बुझ्नु भएन? तपाईँहरूले छोड्या त हो नि जग्गा, अरूले छोडेर गरे होला दाइ।
त्यही त भन्दैछु नि, यहाँबाट भर्याङ चढ्ने थियो, त्यसमा 3 फिटको बाटोलाई पनि हामीले बाटोमा छोडेर अनि त्यहाँ चढ्नलाई बनाएको।
धराप चाहिँ नगर है, धराप नगर, धराप नगर, धराप। ठिक हो, उसलाई आएर हेर भन्नु न, त्यो धराप नहोस् कि मान्छे नलागोस्। ग्यास छ।
अध्यक्षज्यू कहाँ जानु? खै हाम्रो जनप्रतिनिधि खै? अब यता होइन, अब यता होइन त,
यता पसलहरूतिर यता पसलहरू छोडेको छैन हामीले, त्यो पनि हेर्नु।
हुन्छ, हामी हेर्छौँ के हेर्छौँ के हेर्छौँ, त्यो हेर्छौँ हामी।
हाम्रो पसलतिर मात्र टार्गेट तपाईँले लेफ्टतिर त टार्गेट गर्नु नहुने कहाँ त्यो टहरा त उनीहरूको जग्गा नै होइन नि, टहरा त उनीहरूको जग्गै होइन।
डोजर यहाँ गऱ्यो त हामीले।
त्यही तपाईँहरू घर 5 कि 7 रोपनी जग्गा हो तपाईँहरूको, मलाई थाहा छैन। पहिलेको तपाईँहरू 10-15 वर्ष उतापट्टिको टाइल, उतापट्टिको चाइनिज घरै मेरो गणेश मान्छेको घर। अब म बच्चा आएकेर 5वटा घर थियो जम्मा। अब अहिले कुराहरू हुन्छ। ल यतो हटाइदिनु, तपाईँहरू क्षेत्रपाटी बस्नुहुन्छ त्यो बेला। ल यहाँ हटाइदेऊ, खाना पल्टाइदिनु न भने अरू के गर्नु पर्यो भने सामान बिग्रिँदैन। सामान त्यो हाम्रो डोजरले छ नि, ऊ पछाडिको मोटरसाइकल हटाऊ, मोटरसाइकल हटाउनु लौ, तलको गाडी हटाउनु लौ, मोटरसाइकल गाडी हटाउने तुरुन्तै। यो सर्लक्क फालिदिने, सानो सानो फालेपछि उहाँहरूको सामान बिगार्नु भएन, अनि उहाँहरूले सामान उठाइरहनुहुन्छ। हामीलाई टाइम छ एक ठाउँमा 2 घन्टा दिनलाई
अलि हटा भएन
हटाएर होइन, यो एक दिनमा 50-100वटा गरिएन भने त कामै हुँदैन नि।
है।
अब 1500 छ,
1500 घर भत्काउनु छ।
भत्काउने होइन, कहाँ भत्काउने भने तपाईँले पत्रकारिता पढेर आयो कि यो क्यामेरा मात्रै बोकेर आयो?
मतलब मैले सुन्नु न, 1500 घरलाई चाहिँ व्यवस्थापन गर्नु छ।
व्यवस्थापन गर्नु। अहिले कोभिड लागेको बेला औषधि उपचार पाएका थिएन नि बिरामीले, त्यसै नै बिचरा यी घर डराहरूले औषधि उपचार नपाएर रोइरहेका छन्। काठमाडौँ आमा रोइरहेका छिन्। त्यसो भए मलाई खाली गरिदियो, खाली गरिदिए। मान्छेलाई 5 तोला सुन लगायो भने केही हुँदैन, 5 किलो सुन लगाइदियो भने के हुन्छ, कान सुन्दैन। मातालाई त्यस्तो गरेर काठमाडौँ बिग्रिरहेको छ अहिले, र सुन्दरता खोजिरहेको छैन आमाले, त्यो बनाउनु खोजेको।
अब भनेपछि 3200 वडाका वडा अध्यक्षहरू डोजरले निस्किने हो त।
डोजर होइन, विचार लिएर निस्किन्छ।
अनि कति नेताहरूले त्यसो भन्दैछ नि त, 32वटै वडाका वडा अध्यक्षहरू डोजरले निस्क्यो भने के हुन्छ काठमाडौँको हालत भन्छ
त्यो हाम्रो विचार हो, डोजर होइन। होइन, डोजर होइन, डोजर लिएकै छैनौँ हामीले। तपाईँहरूले कहाँ देख्नुभयो डोजर? म डोजर हो
नेता भन्ने नेताहरू छन् नि त
भन्नेहरू त यो भाइ भतिजाहरू हो।
है, उहाँको पछि लाएर हुँदैन।
व्यक्तिको पछि कोही कोही लाग्दैन, लाग्नुहोस्, विचारको पछि लाग्नुहोस्, समृद्धिको पछि लाग्नुहोस्, स्वच्छताको पछि लाग्नुहोस्, समाजको पछि लाग्नुहोस्। दुई चार मुठी पहिला भन्थ्यो नि पञ्चायत, दुई चार बदलबादी मुठी भरका पञ्च दुई चारजनाले पञ्च ढल्दैन भनेको जस्तै अहिले यी कराइरहने कराइरहन्छ नि, काग कराउँछ, पिना सुत्दै गर्छ, केही छैन, आफूले गर्ने काम गर्ने हो। खोला बग्न रोकिन्छ कहिले कोहीले के भनेर। हिजो पनि म यस्तै हो, आज पनि यस्तो। हिजो यति क्यामेराले घेर्नुहुन्न थियो भन्दा पहिलो कार्यकालमा अहिले खोजिरहनु भएको छ।
कारण के होला? कारण के होला?
गर्नुहोस् त अब।
गाडी बोलाउनु।
ल चाँडो गर्नुहोस् त, तुरुन्तै तुरुन्तै खाली गर्नुहोस्, तुरुन्तै तुरन्तै। ध्यान गर्नुहोस् है, ध्यान गर्नुहोस्। ल यो भित्र पैसा मलाई थाहा छ, यो पैसा यो भगवती
अहिले फेरि लगाइहाल्छ डोजर, निकालिहाल्नु मात्र त।
दाइ, त्यो हटाउनु व्यवस्था गरौँ न पहिला। होइन सुरु भिड त म खाली गर्छु, तपाईँ बोल्नुहोस् न, मान्छे बोलाउनुहोस्, म तुरुन्त म खाली गराइदिन्छु उहाँहरूलाई।
त्यहाँ यत्रो भिड छ दाइ, कसरी हटाउने त भन्नु न। भिड खाली गर्नुहोस्, म
त तुरुन्त सबै साइड लाउनु ल, सबै साइड लाउनु त ल।
सुरु गरिहाल्नु पर्यो सबैको
सुरु गर्नुहोस् न। होइन त्यो भने कोहीको छोरी कोहीको माया गर्ने, कोहीको छोरी हामी गर्नु मिल्दैन है। प्लिज प्लिज, हामी होइन, तपाईँ सुरु गर्नुहोस्, म भिड त म तुरन्तै खाली गर्छु ल। ल मेरो खाली गर्छु ल, ल साइड त ल।
दिइसक्यौँ, हाम्रो परेको भनेको अनुरूप हो। अब के छ भन्दाखेरि हाम्रो बोर्डहरू हामी कर तिरिसकेका छौँ, बोर्ड भने अनुसारको बोर्ड राखेको छौँ। के छ त बोर्डको?
कर तिर्या भने छ होला नि रसिद छ।
छ हामीसँग करको रसिद निकाल्न आउँछ, रसिद निकाल।
ल ठिक छ, त्यो रसिद छ भने तपाईँले पाउनुहुन्छ, तर साइज हेर्दाखेरि त तपाईँले पैसा तिर्यो भनेर पाउनु छ।
हाम्रो साइज अनुसारकै छ बिल्डिङ हाम्रो हो। बिल्डिङमा चाहिँ जुन जे भनेको छ योभन्दा अगाडि पनि वारेन्ट हामीले आएको, वारेन्ट अनुसार हामीले चलेका छौँ, हामीले तिरेका छौँ।
ठिक छ, ठिक छ। अहिले म त्यहीँ आउँछु, तपाईँको चाहिँ हेरौँला।
होइन, हाम्रो म्यानेजमेन्टले चाहिँ एकचोटि सोध्नु भन्नुभएको।
होइन, तान्नेको देखिया छ, तपाईँको पेपर ल्याउनुहोस्, पेपर चाहिँ मा तपाईँले पाउनुहुन्छ, नभए आफै हटाउनु होला, भएन भने यस्तो गरेर डोजरले हान्छ।
वडाबाट आएको छ, वडाको।
तपाईँको चाहिँ नक्सा लिएर आउनु होला है।
मास्क मात्रै हो उहाँको, उहाँ यहीँ हुनुहुन्छ उहाँ है।
चिया पसलमा
तपाईँ अघि म आएको थिएँ, तपाईँको यहाँ सामान थियो, सबै सामान हटाउनु होइन? कतिखेर लैजानुहुन्छ?
अहिले नै सार भने अहिले सारिदिन्छ हामी।
तपाईँले सुरु गरिहाल्नुहोस्, बेलुकासम्म लग्नुहोस्।
ल उठाएर कहाँ लानुहुन्छ यो?
भोलि हाम्रो अनुगमन आएको बेला चाहिँ भयो भने हामी त फेरि यसलाई उठाएर गाडीमा हालेर
यी भित्र राखिदिने। ल ल हाल्नुहोस्, ल ल भित्र हाल्नुहोस्। ल ल ए बहिनी, हजुर हजुर। होइन अहिले तपाईँ अहिले सार्छु भने साह्रो उठाउनु नि त, हाल्नु भित्र हाल्नु।
होइन, अघि नै
सामान अहिले मैले सारिसक्नु भएको छ, थाहा छ।
केटाहरू पनि
मनस्थिति काम गर्ने मनस्थितिमा छ उहाँ।
उठाएर लाने केटाहरू पनि हामी आइसक्यो।
एटिएम राख्नु भएको छ, यो एटिएम राखेको तुरन्त भत्काउनु।
भत्काउँछु म,
त्यो तपाईँले त्यसको भाडा खाइरहनु भएको छ, त्यसले गर्दाखेरि तपाईँकोमा कसैलाई राखेको छैन, भाडा नखाइकन कसरी राखेको?
मैले भाडा खाएको छैन, भत्काउँछु म, भत्काउँछु। सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, मैले ऊ त्यो डिभाइडरसँग मैले कर तिरेको छु।
ठिक छ, हामी अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ। अब यता अगाडि आउनुहोस्।
उहाँ पनि मेरो घरमा फटाफट काम सुरु। बिस्तारै गर न,
के भन्न चाहनुहुन्छ उहाँले चाहिँ तपाईँले चाहिँ अब भाडा उठाएर यो ठाउँलाई चाहिँ अब राम्रो बनाउँदा बनाउँदै जस्तो यो अब अनधिकृत ठाउँहरू जुन छ नि, यो ट्रस्टहरू निकालेको छ नि, त्यो ठाउँलाई हटाउनु पर्छ भने तपाईँ समर्थक हुनुहुन्छ?
राम्रो बनाउनु पर्छ, सुन्दर बनाउनु पर्छ, त्यो त हटाउनु पर्छ, हटाउनु पर्छ, हटाउनु। ए म समर्थन, ताली बजाएर यसरी ताली बजाउनु पर्छ क्या त्यसको लागि त।
ओके, के भन्न चाहनुहुन्छ?
तर के भने नि, एउटा कसैलाई गर्ने कसैलाई अब यो नगरपालिकाको यसले लाइट कति फ्याँक्छ बेलुका आएर हेर्नु न, यो सोलर लाइट माथिको हो, तल सोलर लाइट हो।
होइन, यो त सरकारलाई कर तिरे होला नि पक्कै पनि,
हामी पनि त तिरेको, हामी ट्याक्स पेयर होइन।
तिरे पनि त अब यो
हामीले हेर्नु, मैले ऊ त्यो डिभाइडरसम्मको जग्गाको कर तिरिरहेको छु आजको दिनसम्म। अहिले म तपाईँलाई ल्याएर देखाइदिन्छु।
के भन्न चाहनुहुन्छ त? तपाईँले कर तिर्दा तिरे पनि यसरी भत्काउँछ भने महानगरलाई अथवा
भत्का होस्, तर के भने नि मैले कर तिर्नु पाउँछु, मैले यस्तो बोर्डर राख्नु पाउनुपर्छ।
होइन, तपाईँलाई अन्याय गरे हो त महानगरले?
त्यो विषयमा त तपाईँहरूले मूल्याङ्कन गर्नु
हो कि होइन? तपाईँलाई कस्तो लाग्यो? जस्तो तपाईँले कर तिर्दा तिर्दा पनि भत्का हो कि
ठ्याक्क कस्तो ठ्याक्क भने कस्तो ठ्याक्क भने तपाईँहरू भन्नु न, हामीले ट्याक्स तिर्यौँ, हामीले ट्याक्स तिर्छौँ, हामीले कर तिर्छौँ।
भन त भयो नि।
यो यसलाई भना भन्नु यो हाम्रो चाहिँ एउटा
ट्याक्स तिर्ने बित्तिकै जथाभावी राख्न पाइन्छ सर?
कसले
ट्याक्स तिर्ने बित्तिकै जथाभावी जसले पनि राख्न पाउँछ।
योले ट्याक्स तिर त्यो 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 हेर्नु न, यो रोडको खम्बा खम्बा राखेको, यो खम्बा खम्बामा राखेको।
हाम्रो भने के छ भन्दा यो खम्बामा यो चाहिँ हटाइदिनु होइन, यो विकृति भयो क्या, विकृत गरिदिनु क्या।
यो नियममा के छ तपाईँहरूले त बुझ्दा त भयो नि नगरपालिकामा गएर सर।
नियम जे बनाउँदा नि हुन्छ भाइ, तपाईँलाई चाहिने नियम त तपाईँले बनाउनु, मैले तपाईँको नियम बनाउनु मिल्छ।
कसरी जे बनाउँदा पनि हुन्छ सर? सटरभन्दा बाहिर बनाउन पाइँदैन भनेको छ, बाटोमा फुटपाथ बनाउन पाइँदैन भनेको छ, क्राइटेरिया भनेको छ भने त तपाईँले अदालत जान पाउनुहुन्छ नि सर।
ठिक छ, खम्बामा
झगडा गरेर हुन्छ? देश त सबैको होइन र? देश तपाईँहरूले सुन्दर
अनि विज्ञापन नगर सुन्दर बनाउने जताभावी होर्डिङ बोर्ड राख्दै हिँड्नु मिल्छ त खम्बा खम्बामा हो।
यो नगरपालिकाले राखेको हो। अब तपाईँहरूले उहाँहरूलाई चाहिँ खबरदारी गर्ने,
हामी त्यही भने हो, त्यसको लागि खबरदारी गरे हो।
तपाईँहरूले खबरदारी गर्ने।
अहिलेसम्म चाहिँ त्यस्तो जस्तो मान्छे चाहिँ आएको छैन। अहिले जस्तो चाहिँ त्यस्तो मान्छे आएको छ, त्यस्तै मान्छे दसवटा चाहिँ यो नेपालमा चाहिँ जन्मनुपर्छ, अनि मात्रै देश विकास हुन्छ यो। होइन मलाई।
बाटो यो भट्काएको अनुसार बाटो पनि त्यही हिसाबले बाटो जुन यो भट्काएको अनुसार चाहिँ बाटो पनि त्यही हिसाबले लानु सक्नु पऱ्यो होइन।
हजुर नहिँड्नु न, किन
अनि त्यस अहिले मात्र देश हुन्छ, भट्काएर मात्र देश हुन्छ भने भट्काएपछि बाटो पनि त्यो हिसाबले लानु पऱ्यो। मेरो चाहिँ त्यो हो। बालेनले गरेको काम चाहिँ ठिक छ, धेरै
सुरुवात गरेपछि त अन्त्य हुन्छ होला नि त, किनभने सुरुवातै नगरेको काममा त अन्त्य त पक्कै हुँदैन।
धेरै धेरै अब सुरुवात अब यस्तो अब पहिला पहिलाको सरकारले चाहिँ कतिचोटि मैले चाहिँ सुरुवात गर्यो होइन। मेरो पसल चाहिँ यही हार्डवेयर पसल हो होइन। तपाईँको त्यहाँनिर म त्यहाँ सवारी भयो, एकछिन हटाउ भन्यो, त्यसपछि खर्च भयो। अब जब हटाइसकेपछि राख्नु पनि दिनु हुँदैन, राख्यो भने चाहिँ त्यसमा चाहिँ एकदम मतलब कारवाही हुनुपर्छ। ल त्यति हो मैले बोल्नु त है। बालेनले गरेको काम चाहिँ ठिक, एकदम ठिक छ है।
बालेनको पछिल्लो काम सबै हेरिरहनु भएको छ?
मलाई हेरिराख्नु मात्रै धेरै खुसी लागेको छु।
हजुर
तर मेरो भनाइ चाहिँ त्यति मात्र हो कि जुन अहिले भट्कायो नि, त्यही भट्काएको अनुसार चाहिँ बाटो पनि त्यही हिसाबले लानु सक्नु पऱ्यो है।
हजुर हजुर
भट्काएर मात्र पनि हुँदैन, भट्काएको अनुसारले बाटो जस्तै अब एकैचोटि त के होला, चाहे 1 वर्ष हो 2 वर्ष हो, त्यस्तो बनाउनलाई त धेरै, भट्काउनलाई जति सजिलो हुन्छ नि, बनाउनलाई त धेरै गाह्रो।
हजुर। नै बनाउनलाई त पहिला यो भत्काउनै पर्यो नि त, नत्र कसरी बन्छ यो?
त्यही त भट्काएको अनुसार पछि त्यो हिसाबले चाहिँ बाटो पनि बनाएर लानु पऱ्यो कि। पहिला भट्काउनु सुरु गर्नु पऱ्यो, त्यसपछि भट्काउनु सुरु मतलब सिधिसकेपछि चाहिँ तपाईँको चाहिँ बाटो पनि त्यो हिसाबले लानु सक्नु पऱ्यो कि, अनि मात्रै देश विकास हुन्छ।
बालेनले त अहिले सबै क्षेत्रमा भत्काइरहेको छ होइन, तर यो तिनकुने क्षेत्रमा चाहिँ अलिकति धेरै व्यापारीहरूको विरोध भएको जस्तो लाग्यो नि, किन हो तपाईँले?
मलाई छैन, म पनि व्यापार गरेको 30 वर्ष भइसक्यो पसल राखेको। मैले अहिले मेरो त्यहाँ म चाहिँ डन्डी थियो, अहिले 22-23 हजार पैसा मैले अहिले खर्च गरिसक्यो, उठाएर लैसक्यो, मैले एक ठाउँमा राखिसक्यो। ट्र्याक्टर भाडा तिर्नु पऱ्यो, लोड तिर्नु पऱ्यो, सबै चिज तिर्नु पऱ्यो, एउटा जग्गा लिनु पऱ्यो। अहिले 25-30 हजार मेरो पैसा खेर गयो, तर 25-30 हजार पैसा खेर गए पनि मलाई खुसी लाग्छ।
जस्तो बालेनले त अहिले यो 35 दिने सूचना निकालेर पनि अहिले त लगभग 50 दिन पुग्न लागिसक्यो होइन। 50 दिन अवधिमा पनि तपाईँहरूले त यो भत्काउनलाई ढिला सुस्ती गर्नुभयो नि त,
हामीले त अरूले गरेर हामीले गरेको छैन।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई चाहिँ? अब यो तपाईँले त त्यो संरचना भत्काउनु भएन, अरू नभत्काउनेलाई र अनि बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई त उसले गरेको काम भड्काउनै पर्छ होइन, यो भड्काउनै पर्छ। नियम चाहिँ सबै लागु हुनु, मलाई मात्र होइन, सबैलाई नियम लागेको अनुसार चाहिँ सबैलाई चाहिँ त्यही नियम लाग्नु पऱ्यो क्या। कसैलाई काखा कसैलाई पाखा गर्नु भएन होइन, जुन हिसाबमा छ त्यो हिसाबमा लानु पऱ्यो क्या।
हस् हस्, धन्यवाद। बिस्तारै गर्दैछौँ, महानगरले गर्ला होइन।
त्यही बिस्तारै गर्छ। म चाहिँ एकैचोटि भड्काउनुलाई जति सजिलो हुन्छ, बनाउनुलाई त त्यति गाह्रो परिहाल्छ। त्यही अनुसारले बाटो पनि त्यही हिसाबले लानु सक्नु पऱ्यो क्या। मेरो चाहिँ त्यही हो।
हस्, धन्यवाद।
तपाईँकै अगाडि यत्र डोजरहरू चलिरहेका छन्, तपाईँहरूका मनले मान्यो होला त? यो बाटो हो कि तपाईँको त्यो भर्याङ राख्ने ठाउँ हो भन्नुहोस् त? यो बाटो हो कि ट्रस राखेर मोमो पसल खोल्ने ठाउँ हो भन्नुहोस् त? यस्तो अवस्था छ। यो चिजलाई चाहिँ हामीले कार्यान्वयन गरेर राम्रो ढङ्गले कानुनलाई टेकेर हामीले काम गर्दाखेरि पनि अब हामीलाई तपाईँको कसैले रुचाउँदैन भने हाम्रो भन्नु केही पनि छैन। कमसेकम हामीले कानुनमा रहेर कानुनभन्दा बाहिर गएकै छैनौँ। अनि बाटो हिँड्ने फुटपाथ मान्छे ती फुटपाथमा नहिँडेर यत्रो हाइवेको रोडमा हिँड्न पर्ने अनि मर्न पर्ने अनि त्यो मान्छेले त्यो दुर्गति भोग्न पर्ने समस्या कति छ भन्नुहोस् त। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमाथि उहाँहरूले झन् आफैले बुझेर, कतिपय मान्छेहरूले आफैले बुझेर काटिदिइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। हामीले कमसेकम फुटपाथ फुटपाथकै ठाउँमा हुनु पर्यो, रोड रोडकै ठाउँमा हुनु पर्यो, व्यवस्थापन गर्नको लागि हामी अगाडि बढेका हौँ। यो त तपाईँले आफैले पनि देखिरहनु भएको छ, बाटो कसरी अतिक्रमण गरिएको छ देख्नुभयो। जे मन लाग्छ त्यही गर्न त पाइँदैन होला नि त। कानुनी राज्य भएको ठाउँमा आफूलाई जे मन लाग्छ त्यही आफ्नो सुविधाको लागि अर्कोलाई बेफाइदा हुन्छ भने जे पनि गरिदिने, जे मन लाग्छ त्यही गरिदिने, त्यसले गर्दा त आज देश यो अवस्थामा पुग्यो। हामी कमसेकम सभ्य समाज बनाउँछु भनेर तपाईँको अगाडि बढेका हौँ।
कतिपयको भनाइ के छ भने चोकतिरको 9-10 मिटर भित्रको घरलाई चाहिँ केही नगर्ने, यहाँ 300-400 भनौँ अथवा यति धेरै भित्रलाई चाहिँ गर्ने।
सबैको पालो आउँछ, सबैको पालो आउँछ। कसैको आज आउँछ, कसैको भोलि आउँछ, कसैको पर्सि आउँछ, कसैको एक महिनापछि आउँछ, कसैको एक हप्तापछि आउँछ। तपाईँ ढुक्क हुनुहोस्, लेखेर राख्नुहोस्। यो कुरा मैले पहिल्यै भनेको थिएँ। यहाँ कसैलाई काँक्रा पाखा गरिएकै छैन, यहाँ ठुलो र सानो भनेर कसैलाई छोडिएकै छैन। यत्र यत्र ठुला ठुलाहरूले तपाईँको कर तिरेको देख्नु भएन? 5 स्टार होटलले लगेर झन्डै 50 लाख एराउन्डको कर तिर्यो। योभन्दा अगाडि यस्ता रेकर्डहरू थिए? कसैलाई छोडिएको छ? हिजोका श्रम राज्य मन्त्री तपाईँका ती के अरे टेकबहादुर गुरुङजीको ती तपाईँको त्यहाँबाट कर तिर्ला।
टेकबहादुर गुरुङ।
यहाँ कसैलाई काखा र पाखा गरिएको छ र कसैलाई सानो र ठुलो भनेर छोडिएको छ र? यहाँ कसैलाई छोडिएको छैन र छोडिनेवाला पनि छैन। हाम्रो उद्देश्य यति मात्र हो, कमसेकम सबैलाई कानुनको दायरामा लिएर आउँ, नियम विपरीत नजाउँ, नियममा बसेर काम गरौँ, अस्तव्यस्त सहर नबनाउँ, दुर्गन्धित सहर नबनाउँ, हराभरा काठमाडौँ बनाउँ भनेर हामी अगाडि बढेका हौँ। हामीलाई त तपाईँको अहिले जो जो भत्किरहेका छन्, जो जो तपाईँका त्यो संरचना गइरहेको छ, भत्किरहेको छ, उहाँहरू मानिस पनि हाम्रो अभियानमा आएर जोडेर हामीलाई साथ दिनुभएको छ। यदि हामीले नराम्रो गरेको भए त हामीलाई अहिले कसैले सपोर्ट र साथ दिन्थ्यो? यदि हामीले गरेको अभियान नराम्रो हुन्थ्यो भने आज पोखरामा डोजर चल्थ्यो, गाईघाटमा डोजर चल्थ्यो, सबै ठाउँमा चल्दैछ।
यहीँ ललितपुरमा चल्यो, बाहुनखोलमा चल्यो
अब तपाईँको ठिमीमा चल्छ, अरू ठाउँमा विभिन्न ठाउँमा देशैभरि चल्छ। किनभने देशैभरि यस्ता अतिक्रमण गरेर जे मन लाग्छ त्यही गरेर ती आफ्नो हिसाबमा चलेका छन्। त्यसैले गर्दा अब यहाँ कसैले कसैलाई छोड्नेवाला छैन। यो त तपाईँको नेपालमा तपाईँको एउटा यसरी फैलिन्छ नि, यो 77 जिल्लामै तपाईँहरूले समाचार थाहा पाउनुहुन्छ। कुनै समयपछि 77 जिल्लामा डोजर लागेर हो भनेर तपाईँहरूले समाचार बनाउनुहुन्छ। कुन दिन यो समय आउँछ। हामीले त कानुनलाई टेकेर काम गर्दाखेरि लडाउन खोजिन्छ, भर्याङ हाल्न खोजिन्छ, तपाईँका गाली गरिन्छ, उस्तै पऱ्यो भने ठोकिन्छु भन्छन्। हामी त फिल्डमा अगाडि फ्रन्ट लाइनमा उभिएको छ सुनिल केसी।
भनेपछि
कसैसँग भागेर लुकेर छिपेर अङ्गालमा आएर पछाडि गएर कुरा गरेको छ र डोजरको अगाडि छु, हरेक मानिसले देखिने ठाउँमा छु, हजारौँको भिडमा उपस्थिति भएको छु। म लुकेर छिपेर अरूले जस्तो त यो गर्छु र त्यो गर्छु भनेर हिँडेको छु र कसैलाई चित्त बुझ्दैन भने अगाडि आउँ, फेस टु फेस गरौँ, कुरा गरौँ, छलफलले पनि कतिपय कुराहरू निष्कर्षमा निकाल्न सकिन्छ।
हजुर
तर कानुनै मिचेर मैले जे पनि गर्न पाउँछु भने हिजोको कालदेखि अहिलेसम्म सधैँभरि यसरी चल्दैन। कसै न कसैको उदय हुन्छ। अहिले तपाईँको ती देखिरहनु भएको छ, हामीले गरेको राम्रो काम आज तपाईँको ती विभिन्न जिल्लामा त्यसरी अगाडि बढाइदिएछ। यदि हामीले नराम्रो गरेको भए त कसैले हामीलाई पछ्याउँदै पछ्याउँदैन थियो नि। यो पनि हाम्रो एउटा सकारात्मक सन्देश हो। र आम मानिसलाई हामीले के भनिरहेका छौँ भने अझ पनि दुई हात जोडेर तपाईँहरू आफूले गल्ती गर्नुभएको संरचनाहरू आफै भत्काउनुहोस्, आफै काट्नुहोस्, हामीलाई आउन पनि बाध्य नबनाउनुहोस् भनेर भनेका छौँ। अब त्यो कुरा मान्दैनन् भने त अब उहाँहरूको कुरा हो, हामी आफ्नो हिसाबले चल्छौँ।
है। अब ललितपुरको कुरा गरौँ अथवा पोखराको कुरा गरौँ होइन, उहाँहरू विभिन्न दलबाट निर्वाचित मेयरहरू हुनुहुन्छ, उहाँहरू बालेनको स्पिडमा कुद्न सक्नुहुन्छ, स्वतन्त्रको स्पिडमा
चल्नुपर्छ, सिक्नुपर्छ, राम्रो कुरा सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ। यो तपाईँको राम्रो कुरा सिकिएन भने तपाईँको अगाडि बढ्न सकिँदैन।
ओके।
माने मैले भर्याङ फुक्नु देखाएन। दिदी अब यो लिएर जान्थ्यो, यो पनि लिएर गयो हुन्छ। अब के काम छ र अब यहाँ? घरबेटीलाई मैले अस्ति भने दाइ यो राख्नु है, हाम्रै जग्गा हो भन्छ, मान्नुपर्छ उहाँ कुर्न लाउनु भन्छ। नेपाल सरकार उसको हो र झन् भन्दैछु मैले। पुरै मैले भरायो, मैले अघि हजुरले आउनुभएको थियो, यति भए त भोलि निकाल्छ कि सर? होइन, धेरै खतरा गर्छ यिनले। मैले भने यो फुकटलाले हाम्रै जग्गा पर्छ, पऱ्यो जग्गा अब नाप्यो होइन, अस्ति नापेर ऊ त्यहाँसम्म पिल्लरसम्म गएको थियो कि उताबाट ल्याएको उताबाट ल्याउनु मिल्छ नि।
ठिक छ, भोक लाग्यो। नभ्याउने।
माथि आउँछ जस्तो, माथि आउँछ मलाई। गएको सब।
पछाडि ल, पछाडि सर, हजुर, ल पछाडि पछाडि ल पछाडि। मोबाइल टिकटकले गरे।